अधिकांश सामुदायिक विद्यालयहरूको नतिजा हेर्दा सन्तोषजनक देखिँदैन। सिकाइको गुणस्तर खस्किँदै जाँदा धेरैजसो विद्यालयमा विद्यार्थी संख्या कम हुँदै गएको छ। भक्तपुर च्यामासिङको बागेश्वरी मावि भने यसमा अपवाद बनेको छ। सामुदायिक भएर पनि यो विद्यालयले निजी विद्यालयले भन्दा गुणस्तर शिक्षा दिइरहेको छ। शिक्षकहरू इमान्दार भए सामुदायिक विद्यालयले पनि शैक्षिक गुणस्तर कायम गर्न सक्ने बागेश्वरी माविका सहप्राध्यापक ज्ञानसागर प्रजापति बताउँछन्।
अब निजी स्कुलसँग हामीले रचनात्मक प्रतिस्पर्धा नगरी हुँदैन भनेर हामीले त्यही हिसाबले आफूलाई तयारी गऱ्यौँ। यो हिसाबमा जाँदाखेरि अहिले हामी निजी स्कुलभन्दा कम छैनौँ भन्ने हाम्रो दावा छ।
2066 सालसम्म विद्यालयमा विद्यार्थी संख्या शून्यको अवस्थामा पुगिसकेको थियो, तर अहिले बागेश्वरी मावि भक्तपुरको क वर्गको सामुदायिक विद्यालय बनेको छ। उसले न्यून शुल्कमा निजी विद्यालयको भन्दा गुणस्तरीय शिक्षा दिइरहेको छ। यो कसरी सम्भव भयो त?
विद्यालयको स्टाफहरूको बैठकमा हामीले के भन्यौँ भने अब हाम्रो सामुदायिक स्कुल सुधार्नुपर्छ, त्यसको लागि अब जको रूपमा र प्राथमिक कक्षा सुधार गर्नुपर्छ भनेर हामीले शिक्षकहरूलाई अनुरोध गऱ्यौँ। यसको लागि आवश्यक कुरा भनेको यो जुन कक्षा कोठा व्यवस्थापनदेखि लिएर खेलकुद सामग्री र खेलौना सामग्रीदेखि लिएर शैक्षिक सामग्रीको लागि जुटाउने हो। त्यसको लागि रकम अभाव छ। त्यो रकम अभाव भएपछि तपाईँहरूको जुन स्कुलको प्रगति छ भनेदेखि तपाईँहरूको पनि प्रगति हुन्छ र साथसाथै हाम्रो विद्यालयको नाम पनि अगाडि रहन्छ र यदि स्कुलसँग भएपछि तपाईँहरूको जुन सरसापट्टि हामी फिर्ता गर्छौँ भनेर एउटा जुन हामीले तमसुक नै लिखित कागज नै बनायौँ। त्यो लिखित कागज भन्नाले प्रिन्सिपलले त्यो टिचरसँग तमसुक बनायो, लिखितम कागज।
तपाईँ प्रिन्सिपल हुनुहुन्थ्यो?
पहिलाको प्रिन्सिपलले पनि गर्नुभयो, म प्रिन्सिपल भएपछि पनि गरेँ।
धेरैजसो सामुदायिक विद्यालयले खराब उदाहरण देखाइरहँदा बागेश्वरीले भने प्रयास गरे नहुने केही छैन भनेर साबित गरिरहेको छ। सहप्राध्यापक प्रजापतिको बुझाइमा सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न सकिन्छ, तर त्यसका लागि चाहिन्छ अठोट।
सरकारको दायित्व त्यो विद्यालय मर्ज मात्र गर्ने नभइकन न्यून के कारणले भयो त, त्यसलाई कसरी बिउताउन सकिन्छ, बढाउन सकिन्छ, बचाउन सकिन्छ भन्नेतिर जाने हो भने बचाउन सकिन्छ, बढाउन सकिन्छ भन्ने हाम्रो अनुभव हो।
विभिन्न उत्सव, दिवस र बन्दमा अक्सर विद्यालयहरूको पठनपाठन प्रभावित हुने गर्छ। त्यसमा बागेश्वरी माविको आफ्नै कायदा कानुन छ। बन्द हडतालमा पनि विद्यालय बन्द हुँदैन भने लोसार, भोटो जात्रा, क्रिसमस जस्ता सरकारले अकस्मात दिने बिदामा समेत पठनपाठन सुरु हुन्छ। यस्तै विद्यालयले विद्यार्थीलाई किताबी ज्ञान मात्र होइन, देशको राष्ट्रिय स्वाधीनतामा आधारित रहेर राजनीतिक घटनाक्रमबारे समेत बुझाउँछ। विद्यालयलाई केही चाहिए बाह्य सहयोग अस्वीकार गर्ने नीति समेत बनाएको छ। प्रधानाध्यापक धन्चा भन्छन्, हामी अभिभावकमा आधारित सहयोगमै विश्वास गर्छौँ।